गाइज अहिले चाहिँ म यता मामा घरतिर जान आँटेको है। Hello fam, welcome back to my channel. I hope सबैजना सन्चै होला। सही सही त्यो हाट बजार चाहिँ लगाएर छ। त्यो सुरु हुँदै रहेछ यार म्याकुरी हाट बजार चाहिँ बजार भइरहेको थियो। सेटअप बिग्रेर माकाडा रेस खेल्दै खेलिरहेको छु भाइहरू। मसँग रेस खेल्ने कम्पिटिसन परिरहेको छ साथीहरू है। सो साथीहरू स्याङ्जातिर जाने बाटो चाहिँ एकदमै खाल्टे खुल्टे हुन्छ कि भयो बिच बाटोमा चाहिँ कति जाडो भएको यार आज त लास्टै जाडो भयो क्या। फेरि यता यो हिमालतिरको उस आँखाले फेरि लास्टै हान्ने के। सो अलराइट गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले कुबिन्तेको गेट है, एकदमै यसको काशीको र स्याङ्जाको गेट हो यो चाहिँ। दामी पारामा सो कस्तो हरिङ बजाएको यार यो ट्याक्सीले यार छ्या। सो अलराइट गाइज, एकदमै जाडो छ। मैले चाहिँ बाइक न्युट्रलमा हालिदिइसकेँ, अब सर जाने हो मस्त पारामा होइन। एकदमै जाडै जाडो छ कि, यस्तो जाडो दिन परेर यार छेट म्याकुरी यार छ्या। टेका छोडेर बट्टा त्यस्ता म्याकुरी बाइक त यस्तो मजा आउँछ कि फ्यामिलीहरू है। ए नि म्याकुरी माथि लिएर देख्न सक्नुहुन्छ तपाईँहरूले कुहिरो लाएर है। सही सही हो स्याङ्जा अरे डिलक्स आमामामामा। ए भित्र चाहिँ एउटा मात्रै टी सर्ट लगाएको थिएँ मैले, जाडाले चाहिँ आज बिताउँछ क्या यार जाडा भएर। त्यो पानी पनि आउन सक्छ है, यस्तामा चाहिँ एकदमै केयरफुल भएर चलाउनु पर्ने हुन्छ साथीहरू। सो साथीहरू माथि हेर्नुहोस्, एकदमै दामी देखिएको केही बाटो चाहिँ। फेरि अर्काका साइडमा हाल्दा लन्काउँछ नि यार यस्ता बेला, केही गाडी साडी आयो भने कस्तो औडा हुन्छ क्या। सो फ्यामिली पछाडिबाट चाहिँ आइसकेको अवस्था सर मलाई उम्लो ठडाइरहेको छ यार मलाई आइसले। यस गाडीका पछाडि बस्न हुन्न है केटाहरू कहिले पनि, किनकि फेरि गाडी फेरि ठोकियो यताउति केही भयो भने ब्रेक हान्यो भने चाहिँ झ्याप्प गएर ठोकिने चान्स धेरै हुन्छ, ब्रेकको काम गऱ्यो छैन भने तपाईँहरूको है। सो फ्यामिली अहिले चाहिँ म यता भ्यू पोइन्टतिर आइसकेँ टक्क पारामा है। त्यो माथि उस बनिसकेछन्, होटेलहरू पनि बनिसकेछन् माथि माथि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता पनि माथि पनि एउटा डाँडो छ, यहाँ माथि पनि दामी नै छ क्या है। आमामामा साथीहरू अब यहाँबाट न्युट्रलमा जाने हो, कहाँसम्म जान्छ न्युट्रलमा है, तर उससम्म कर्कलेसम्म जान्छ जस्तो लाग्छ, त्यहाँबाट फेरि स्टार्टमा लानुपर्ने हुन्छ क्या है। सो फ्यामिली ओह्रालो छ भने चाहिँ न्युट्रलमै हाल्नु होला, किनकि किन तेल खर्च गरेर होइन, तेल यति महँगो छ कि 200 रुपियाँ लिटर छ कि तेल है। सो जे होस् ओह्रालो चाहिँ न्युट्रलमै चलाउन एकदमै सरल होइन, आनन्द, तेल पनि खर्च हुने भएन होइन, सर र बाइक पनि तात्ने भएन, एकदमै दामी मजा हुन्छ क्या न्युट्रलमा चाहिँ होइन। बुढाबाले चाहिँ पिसाब फेरिराखेको अवस्था है। तर न्युट्रलमा नि बाइक त कुद्न त कुद्छ क्या साथीहरू, नकुद्ने भन्ने नि हुँदैन कि, ओह्रालोमा चाहिँ डह्रो नै कुद्छ कि। जाडाले बितायो गाइज। सो गाइज आज जाडाले मेरो ज्यान लिने भयो यार। आमामा कति जाडो भएको आज, मुटुले थाप छोड्छ क्या हो यार आज। मेरो चाहिँ यो गोप्रो सेटअप नमिलेर साथीहरू एकदमै असजिलो भइरहेछ कि, यो अगाडिको उस देखाएर आउनुपर्छ नि त। मेरो चाहिँ यो सेटअप नमिलेर गाइज लास्टै औडा भइरहेछ। गोप्रो किनौँ भने पनि फेरि दह्रो पैसा चाहिन्छ कि, फेरि दह्रो चुन लाग्छ, हामीसँग पैसा छैन होइन साथीहरू। अब के गर्ने त होइन, यस्तै नै छ, मिहिनेत गर्नुपर्छ। सो मिहिनेतको फल अवश्य पाइन्छ है साथीहरू। ओए कत्रो टिप्पर ट्रेन आइदिएर यार, पर्ने थियो मैले चाहिँ। सो तेल हालेर हामीलाई चाहिँ आउने हो आएको चाहिँ, बल्ल यहाँ हान्दै रहेछ।
पानीले छेप्यो यार। छ्या। सो हेर्नुहोस् बाटो चाहिँ एकदमै ध्वस्त छ के, भएर बिस्तारै गइदिउँ होला आज चाहिँ। बुढाबाले आँखा मर्कान देखान् गाइजहरू। सो फ्यामिली म चाहिँ यता आइसकेँ है। अब यहाँबाट चाहिँ धेरै होइन, अब आइ नै सक्यो भने नि हुन्छ है, धेरै टाइम लाग्दैन नि त। खाडे खोला अब यहाँबाट धेरै होइन, अब आइसक्यो भने नि भयो। खोलाहरू बढिरहेको छन् एकदमै दामी पारामा। पानी पर्न लाग्यो यार गाइजहरू। यो गाडी पार्किङ छ नि त यहाँ त, कुरो के हो। अब म चाहिँ आउन आँटिसकेँ, खाडे खोलातिर आइसकेँ है। यहाँ चाहिँ एक धमका हानिदिउँ न माकुरीलाई। सो गाइज म चाहिँ आइसकेँ यता खाडे खोलातिर, घरबाट घर फर्किन आँटेको है सर। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै मजा आइरहेछ साथीहरू है। अहिले चाहिँ एकदमै मौसमले पनि च्यालेन्ज गरिरहेको छैन है, किनकि अहिले घाम लागिरहेछन् चट्ट पारामा है। सो अहिले चाहिँ म यता आमा घरबाटतिर पनि फर्केर पनि अब म घरतिर जान लागेको है। सो अहिले चाहिँ घाम लाग्यो दामी पारामा चट्ट पारामा है। अहिले चाहिँ पानी आएर लास्टै उस भएको थियो कि, कुहिरो लाएर है, पानी आयो भन्दा नि कुहिरो लगाइरहेको थियो कि साथीहरू। त्यही भएर चाहिँ अब राम्रो भएन। अहिले चाहिँ मौसम पनि दामी देखिरहेको छ कि, क्या दामी भइरहेछ। पछाडिबाट बाइक आइरहेछ, पल्सर बाइक, छोडिदिउँ यसलाई, छाडिदिउँ जाओस् है। ट्रेन पनि यहीँ रहेछ, ट्याक्क भएर है देखाइदिउँ न त्यतातिर। देख्न सक्नुहुन्छ सर दाजुले बाइक चलाएर लिएर हिँड्नुभएको छ है। जिन्दगीमा यत्तिको पल्सर बाइक चाहिँ हुनुपर्छ है साथीहरू, भएन भने फेरि गाह्रो हुन्छ फेरि। सो हेर्नुहोस् भ्यू, आमामामामा हाम्रो पूर्वीतिरको भ्यू त दामी देखिरहेछ यार। नहेर मलाई त्यसरी, माया बेस्ला है बेसरी, फुलैको बोटोमा फुलनी, आशा छ म तिम्रै हुम्ला नि, आउन त आउन जुलेली, के ल्याइदिउँ मायालाई कोसेली, ओ के ल्याइदिउँ मायालाई कोसेली, फुलैको बोटोमा फुलनी, आशा छ म तिम्रै हुम्ला नि, आउन त। म चाहिँ अहिले कर्कले आइसकेँ साथीहरू है, चट्ट पारामा। यो दाजु चाहिँ बाइक स्टार्टमा लिएर हिँड्नु भएको कि, यस्ता ओह्रालोमा चाहिँ टक्क न्युट्रलमा हाल्ने हिँड्ने त हो नि त होइन। टक्क यसो तेल सेल पनि बचाउनु पर्ने हुन्छ नि त ट्याक्क पारामा होइन। सो देख्नुहोस् कर्कलेको खोलो, खोला पुल अरे बोर्डमा देखिसक्नु भयो होला तपाईँहरूले के हो भनेर है। अब यहाँबाट चाहिँ हामीले स्टार्टमा लानु पर्ने हुन्छ, किनकि अब हाम्रो न्युट्रल अब भ्याइयो नि त, यहाँसम्मको लागि मात्रै हो न्युट्रल भनेको। अब यहाँबाट चाहिँ फेरि स्टार्ट नगरी हुँदैन, किनकि फेरि अब स्टार्ट भएन भने त फेरि गाह्रो हुन्छ नि त। अब यहाँबाट ओह्रालो होइन नि त, त्यही भएर हो है। सो हेर्नुहोस् रेस्टुरेन्ट चाहिँ एकदमै धेरै बनिसक्यो यतातिर चाहिँ। सही सही हो, ए पिङ पोइन्ट रहेछ यार त्यहाँ चाहिँ साथीहरू। अनि दाजुहरूले चाहिँ यहाँ टक्क पारामा गाडी चाहिँ आएन। सही सही हो। सो हेर्नुहोस् अगाडि चाहिँ एकदमै दामी मजाको खोला है। भ्यू हेर्नुहोस् न माथि त राम्रो राम्रो दामी जड देखिने कि दामी यार, खतरा देखिने होइन। जिन्दगीमा यत्तिको घाम चाहिँ हुनैपर्छ कि साथीहरू है। सडक चाहिँ दामी नै छ। यो दाजुले कुदाइराख्नु भयो आफ्नै धुनमा है, आफ्नो आफ्नो धुनमा हिँडिराख्नुहुन्छ, आफ्नो आफ्नो धुनमा नि त हो होइन साथीहरू। यो बाइक फेरि साथीहरू जति कुदाए पनि यो क्यामेरा मेरो एङ्गल नमिलेर लास्टै जति स्पिड कुदाए पनि लास्टै ढिलो चलाए जस्तो देखिँदो रहेछ।
त्यस्तो चाहिँ होइन है साथीहरू है, म नि राइडरै हो नि त दाजुभाइहरू साथीहरू है, जमानाको राइडर हो नि त, डिजिएफ राइडर। ओए कुदाइदिनु न त एक छ यो वेदरको लागि है साथीहरू। यो चाहिँ यो एक राइड चाहिँ अब भ्यू पोइन्टबाट म घर फर्किन जानु लागेको है। मामा घरतिर पनि गएर आइसकेँ, मामा घरतिर पनि गएर आएर अब चाहिँ म अब घरतिर जानु लागेको। मेरो काम पनि सकाइसकेँ सबै, अब चाहिँ म घरतिर जान आएको। एकदमै मजा आइरहेको छ वेदर हेर्नुहोस्, झर छरी है, एकदमै दामी पाराको छ। ओए बाँदर कोही लाहु सोलर गाइज, लाहु देख्न सक्नुहुन्छ तपाईँहरूले, लाहु देख्न सक्नुहुन्छ माथि चाहिँ लाहु हिँडिरहेको छ। छ्या यस्तो हल्लिएर धन्न बाइक लडिदिरहेको नि यार। छ्या प्रो राइडर भइसकेपछि त कहाँ त्यस्तो सानातिनामा भर हुन्छ त नि होइन। So alright guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदमै सन्चै राम्रै छु। सो अहिले चाहिँ म मामा घरतिर गएर मेरो काम पनि सकाइसकेँ है। अब चाहिँ म घर फर्किन लागेको। एकदमै दामी भइरहेछ अहिलेको वेदर चाहिँ, म चाहिँ घाम लागिरहेछन् ट्याक्क पारामा। म चाहिँ यस्तो हरिण हानिदिनु पर्ने हुन्छ, किनकि अब फेरि यहाँ गाडी आयो भने फेरि हामीलाई गाह्रो पर्ने हुन्छ। सो हेर्नुहोस्, म चाहिँ यता कुमिन्दातिर छिर्न लागिसकेँ। हाम्रो फेदीखोला गाउँपालिका भयो यहाँ के के खान् सो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्ता यस्ता भएर भन्दै खान अरे। सो गाइस, हामीलाई चाहिँ अहिले स्याङ्जाले welcome गरिसकेको छ। Welcome to Phedi Khola Syangja अरे। सो देख्न सक्नुहुन्छ यो चाहिँ स्याङ्जा जिल्लाको बोर्ड हो, के अरे सिमाना हो। अब यहाँबाट चाहिँ हामी न्युट्रलमा जानुपर्ने हुन्छ। ट्याक ट्याकबाट सरर न्युट्रलमा दुई हात छोडेर घुम्ती घुमेर पछाडिबाट केही त आएन नि त, के चाहिँ हो, केही छैन, खैर केही छैन। हल्का ब्रेकमा चाहिँ घुम्दो राख्थ्यौँ यार। सो गाइज, म चाहिँ यता कुमिन्देबाट तलतिर झर्दैछु, एकदमै चट्ट हो। सो गाइज, तल चाहिँ हाट बजार लाख, त्यो म तपाईँहरूलाई देखाउने छु हाट बजार पनि एकदमै दामी पारामा है। आमामामा कस्तो आएको कि झ्याप्पै घुम्तीमा आम्मा पनि खैर केही छैन, आम्दै गर्छ हामी कुदाउँदै गर्ने त अन्त। सो गाइज, अहिले चाहिँ म आइसकेँ यता पर्सेभाटीतिर। यस्तो देख्न सक्नुहुन्छ पर्सेभाटीको एउटा ठाउँ भनौँ, एउटा होइन एउटा ठाउँ। बाइक त दामी हाट बजार, शनिबारे हाट बजारमा खाइ खाइ भनेर हाट बजार स्कुटरले मलाई जित्ने भयो। अब चाहिँ मैले अलि कुदाउनु पर्ने हुन्छ स्कुटर चाहिँ ट्याक्क पारामा होइन। ए सही हो सही हो। आज चाहिँ खासै मान्छे रहेछन्, किनकि अब दिन दिनका दिन लाग्ने भएर होला मान्छेहरू चाहिँ नआएको, किनकि फेरि पानीको पनि केही भर छैन नि त गाई। के हो नि त, सो माया साथ सपोर्ट दिँदै गर्नु होला। यस्तो दामी दामी भ्लगहरू लिएर आउने गर्छु नि साथीहरू म। अब देख्नु त तपाईँहरूलाई अब दामी दामी राइडहरू जाँदैछु म चाहिँ। अब दसैँ बिदा नि हुन लाग्यो नि त होइन, मेरो पढाइको कारणले गर्दा चाहिँ मैले त्यति युट्युबमा फोकस गरिरहेको थिइनँ। अब चाहिँ पढाइ पनि अब छुट्टी हुन्छ केही समयको लागि, त्यो समयभित्र आफू दामी दामी भ्लगहरू हाल्नुपर्ने हुन्छ मैले चाहिँ एकदम चट्ट पारामा होइन। सो हाम्रो चौतारोतिर आइसकेँ म चाहिँ, देख्न सक्नुहुन्छ यहाँ।